सो हेलो अनि नमस्ते, welcome to my channel. Hope you guys are fine है। म पनि सन्चै छु, होप हजुर पनि सन्चै हुनुहुन्छ होला। सो त्यही हो गाइज, हामी धरानै बसेको थियौँ होइन। अब यहाँबाट आज हामी प्रितिमतिर लाग्छौँ होला। अहिले प्रितिमको बाइक प्रितिम लिन जान्छ होइन। प्रितिमको बाइकले धोका दिएर हामी यहाँ बसेको। मेरो भाइ के छ?
ठिक छ दाइ।
गुड मर्निङ। म भर्खर उठेर भर्खर नुहाएको यार। बस न।
दाइलाई रातभरि देखिरहेको थिएँ मैले इन्स्टामा।
कहाँ? अनि के हो यार, तिमी त खतरा साइकल उडाउँछौ त बा।
ल
अब त तिमीलाई कसैले नसक्ने भइसक्यो, थाहै थाहा छैन कुरा।
अस्ति भन्नुभएको थियो नि तपाईँले, टिकटकमा पनि भन्नुभएको थियो म।
मैले देखिरहेको हुन्थेँ क्या तिम्रो। सो किप गोइङ मेरो भाइ, मेरो तर्फबाट धेरै धेरै माया छ तिमीलाई, गर्दै जाऊ ल।
ठिकै ल हुन्छ,
लगाएर सम्मान गर्न आँटेको, किनकि हाम्रो चाहिँ मिटअप हो नि त, यो हुन त अस्ति पनि मिटअप थियो होइन, त्यतिखेर पनि त्यो रमाइलो भयो। त्यही पनि म त्यतिखेर हल्का बिरामी थियो, तर अब चाहिँ हामी धरानमा मिटअप भएको चाहिँ हामीले खाता साताको व्यवस्था ल्याएको देखिरहेको छु। त्यो भएर मलाई खाता म र ठकुरी लगाइदिनुको लागि पछाडि खुसी खुसी निकाल्दैछ होइन। मलाई थाहा छ भाइ 25 रुपियाँ खाता भनेर। हामी पनि के त, हामी पनि 25 रुपियाँ खाता होइन, सब कि त बराबर गरिदिनु पर्यो नि होइन।
हाम्रो भाइ आएको छ होइन। सो मलाई चाहिँ धेरै नै खुसी लाग्यो है, तिमीलाई धेरै धेरै माया छ मेरो तर्फबाट।
Thank you दाइ,
सो त्यही हो, कङ्ग्रेचुलेसन, राम्रो गर्दै गर होइन, अझै धेरै माथि जानुपर्छ बुझ्यौ।
thank you दाइ, एकदम दाइ भाइ
उसबाट गरिरहेको छौ होइन, अब साइकलबाट गरिरहेको छौ होइन, साइकललाई प्रमोट गरिरहेको छौ, अझै धेरै माथि गर्नु पऱ्यो।
साइकललाई प्रमोट गरिरहेको छ भाइ। अब तिमीले चाहिँ के भन्नुहुन्छ, अब तिमीले 7 लाखको साइकल किन्नु पर्यो है त। त्यो चाहिँ अनि कसैले भाँच्यो भने पनि भाइ, कसैले भाँच्यो भने पनि त्यसले तिर्नुपर्छ होइन।
एउटा 7 लाखको साइकल ल चाँडो देख्न पाऊ है, 7 लाखको साइकल है त।
हुन्छ दाइ।
कङ्ग्रेचुलेसन।
ल
भाइ त मालामाल भइसक्यो त खाता लाएर त।
ए बाबा मालामाल
ल फेरि घर गएर त्यहाँ भुइँ पुस्ने बनाउने होइन नि त्यो। साँच्ची भन्दै थियो नि भाइ, फेरि भुइँ पुस्ने बनायो भने त फेरि तनाव हुन्छ नि त होइन, भुइँ पुस्ने बनायो भने त भाइ।
नबनाऊ है फेरि, नबनाऊ हाम्रो ठुला
लो आज त लो पानी पोखियो, अब त केही छैन, यसले नै मस्काइदिनु पर्यो।
त्यस्तो हुँदैन दाइ, म तपाईँलाई जहिले देखाउँदै राख्छु।
ल
हाम्रो ठाकुरी भ्लग्सलाई पनि एकदम धरानमा welcome छ होइन, दाइलाई पनि फर्स्ट टाइम गरेको। ल पूर्वमा आउँदा धेरै खुसी लागिरहेछ होइन।
thank you यार, तिमीलाई पनि भेटेर खुसी लाग्यो होइन। त्यही त, एउटा अब यस्तो भयो क्या, हामी चाहिँ के भयो भन्दा एउटा युनिटी भएर बसिरहेको छौँ होइन। अब दाजुभाइ तिनजना दाजुभाइ अहिले भेट्यो नि त, एउटा युनिटी भएर मिलेर बसिरहेको छौँ। सो नेपाली नेपालीलाई सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ होइन, एकअर्कालाई नै सहयोग गरेर माथि जाने हो हामी होइन। सो त्यही भएर राम्रो भइरहेछ।
दाइ तपाईँ पनि आउनु न यता अब।
त्यही हो। अब हाम्रो प्रिदेव पनि छ यहाँ होइन, प्रिदेव हुन्छ, प्रिदेव जोशी पनि छ।
दाइ तपाईँको नाम भनिदिनु त फेरि।
सो त्यही हो
मेरो नाम सबैले मलाई प्रिदेव जोशी, मेरो नाम चाहिँ खास भन्नुपर्दा प्रिदेव जोशी हो होइन, तर कोही कोही मान्छेहरूले चाहिँ मेरो स्पेलिङ लगाएर चाहिँ प्रीति भाइ, प्रीति भाइ, फाइनली प्रीति भाइ चाहिँ मेरो पसलमा चाहिँ सामान किन्न आउनु भएको छ।
प्रीति।
प्रीति भाइलाई चाहिँ अब अरूलाई मुर्गा हानिदिन्छ, अब प्रीति भाइलाई चाहिँ म मुर्गा हानिदिन्छु भन्ने हुन्छ होइन, तर उल्टै मुर्गा खान्छन् तिनीहरूले होइन।
सो गाइज अहिले चाहिँ हामी अब यो प्रिदेवको बाइक बनाउन दिएको छ, त्यो लिन जान लाग्यो है।
गर्लफ्रेन्ड जसले समातेर बोल्छ नि
वाउ, यसरी नसमात न यार, लड्दैन हौ, कहाँ लड्छ।
लडिहाल्छ।
धरान क्लक टावर। ओइ कस्तो घोच्यो यार पछाडि, तिम्रो कत्रो ठुलो रहेछ नि त सामान। के
अनि भाइ सामान हाम्रो ठुलै त हुन्छ नि,
सामानले घोच्यो है मलाई।
सामान अनि गोप्रो 10 हो, अनि त्यसले त घुसिहाल्छ नि।
ए
10 Pro Max
10 Pro Max हो बा, नसक्ने भयो है तिमीलाई। जान लाग्यो हामी, बाइक लिएर जान लाग्यो यार। ल टेक केयर है, ल रामसित है, नेक्स्ट टाइम भेट्छु नि म तिमीलाई है। के गएको रहेछ यो बाइकको, कम दुःख दियो यार। राति हेडलाइट नबलेर यस्तो ल्याङ तरिकाले आएको आमा हो। रातिको 8 बजे होइन, मेरो त्यो क्रस एक्सको हेडलाइटले धानेको भने दुईजनालाई, यसको नबल्ने होइन, मेरो त्यो क्रस एक्सको हेडलाइट बालेर आएको नि, ल्याङ भयो नि हौ। बनाउँदै ब्रदर टक्क। ए धन्यवाद। वान ट्याप स्टार्ट हो, one tongue tap start, tongue tap start होइन। अनि झन्नै नि दाइ, झन्नै गएको नि होइन, हुन्छ नि त्यो त। अनि हामी टङ ट्याप हानिदिने मान्छे पऱ्यौँ फेरि होइन, वान ट्याप त सबैको हुन्छ, हामी टङ ट्याप हान्नु पऱ्यो नि त, त्यही फरक हो कि। सिडिआई भएन भने त स्टार्ट हुँदैन नि बाइक। मेरो हिरोन्डाको त सिडिआई गएको थियो होइन, मेरो हिरोन्डाको त 500 पनि पाउने हौ, 500 पनि लिँदैन थियो। सिडिआई यत्रो हुने होइन, त्यो जोड्नु पर्छ नि तिनवटा प्लग हालेर, त्यही होइन सिडिआई भनेको यत्रो यत्रो हुन्थ्यो मेरो त लाम्चोमा। अब यसको कस्तो हुन्छ थाहा छैन। म्याग्नेट कोइल पनि उडेको, रेक्टिफायर पनि गएको, स्पिडोमिटर वायर पनि गएको। ए त्यही भएर यो जे पाइँदै जे पाइँदै देखाएको आएको रहेछ। गाड गुलेली भयो। त्यसपछि 8190 रुपियाँ उठेछ, डिस्काउन्ट 900, 9100 दिएको उठाएर रहेछ, 910 रुपियाँ चाहिँ डिस्काउन्ट टक्क।
ठिकै छ। कति मिनट लाग्छ अब? 20 मिनट लाग्छ।
मेरो बाइक कतिमा लिन्छ कसले? ऊ सुनेको दाइले
बाइक बेचिदिने हो।
उसलाई पाल्न सकिँदैन हौ। खै त्यो दाइसँग कुरा गर्छ।
कति उठ्यो अरे दाइ प्रिय दाइको बाइकमा?
प्रिय दाईको बाइक यहाँ हेर न, डट बाइक पाल्न सक्दैन कि। 9100 उठेको थियो, 910 डिस्काउन्ट। तिम्रो अब अहिले 8190। किने कति हो? एक महिना पनि भएको छैन होला हौ। राम्रोसित एक महिना।
कुदाइ त फेरि बकल छ नि त,
अनि मेरो बाइक पनि मैले, उसले त के कुदाउँछ दाइ, मैले त्यसको चौबर कुदाउँछु।
त्यही भएर झन्डै फान पकाएको थियो फत्तै लहरा।
अनि मैले चौबर कुदाउँछु, तर मेरो बाइकमा त्यस्तो धेरै प्रब्लम आउँछ दाइ, डट बाइकमा प्रब्लम आउँछ होइन। मान्छे त बिरामी हुन्छ हो कि दाइ भन्नु न, मान्छे बिरामी हुन्छ, मान्छे मर्छ होइन। त्यो एउटा उसै हो के, त्यो मेसिन त बिग्रिहाल्छ नि, तर कुनै कुनै बिग्रिने, चाँडो बिग्रिने र बिग्रिरहने अनि ढिला बिग्रिनेमा फरक पर्छ नि होइन दाइ?
अब भाइलाई भन्दा चाहिँ सबै फेर्छ, किन भन्दाखेरि अब एउटाले गर्दा प्रब्लम आयो होइन, जान लायक हुन्छ नि त। त्योभन्दा बरु सेतै फेऱ्यो भने
हो हो, आनन्दै भयो।
एउटा हाल्दैन भरे एउटा मात्रै हाल्यो भने तिम्रो कुरा गरेर बिग्रियो भनेदेखि त्यो भएर भन्दा बरु
अनि च्याउँछ नि त, सबै फेरिदिएको। ए राम्रै हो। दाइहरूले अब बिदाई कार्यक्रम गर्नुभयो धरानबाट होइन, त्यस खुसी लाग्यो। सो देख्न सक्नुहुन्छ हाम्रो दाई एमटिभी अनिस भाइ, हाम्रो दाई, thank you so much. भेट्दै गरौँला है, ल ब्रदर भेट्दै गरौँला दाजु है त, ल केही छैन। सो हामी चाहिँ अहिले यहाँ बाइक वास गर्छौँ इलाबेनी वास सेन्टरमा होइन। सो हाम्रो यहाँ ब्रदरकोमा गरेको। कता जानुभयो दाजु? कति पैसा हो दाजु? बाइक धोएको कति हो? जिराको 200 हो? आउँदैछ। हुन्छ हुन्छ
काँडा भाइलाई चाहिँ बिस्तारै कुदाउ भन्नु है।
ल। सो त्यो गाइस बाइक पनि धोयो होइन, चिटिक्क पाऱ्यो। अब यहाँबाट हामी टक्क लाएर रुम जान्छौँ, रुमबाट ब्याग स्याग भिर्छौँ। के छ दाजु? टक्क लाएर पेट्रोल हालिदिउँ। भयो दाइ, भयो भयो भयो, छोडिदिनु ल, 900को भयो। सो गाइस दिउँसो हिँड्ने भनेको होइन, अब हामी अहिले हिँड्न लागिरहेछौँ। सो यहाँ प्रिदेव छ, प्रिदेव यो हालिरहेछ ब्यागको, बान्देऊ बान्देऊ भनिरहेछ, उसलाई बान्न आउँदैन रहेछ, अनि त्यही भएर म बान्दिन्छु। अनि त्यसपछि हामी जाने बेला भेट्छौँ है त। ल अब हिँड्न लागेको हामी। ओइ ट्राफिक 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 छ, घुइँ घुइँ पार्छ यार, डरै लाग्छ। सो यहाँबाट अब हामी चलबल हान्दै जान्छौँ। सो आज चाहिँ हामी यहाँबाट फिदिम जान्छौँ, फिदिममा गएर एक बास बस्छौँ, अनि त्यहाँबाट फेरि भोलि बिहानै उठेर त्यहाँबाट हामी छुट्टै बाटो लाग्छौँ गाइस है। सो यो चाहिँ मैले अब जानकारी दिइहालेको हजुरहरूलाई। यहाँबाट फिदिम जानु पर्यो, फिदिमबाट अनि मलाई बाटै थाहा छैन, यो प्रिदेवले लान लागेको हो। सो गाइज यो बाटोबाट चाहिँ धनकुटा पनि छिर्दो रहेछ होइन, हामी यहीबाट जान्छौँ। अब बाटो बवाल छ। ओइ ओइ धारे, ब्याग उता ठेला, ब्याग यसरी तान न, झर्छ क्या हो, ब्याग झर्छ कि भन्ने टेन्सन हुन्छ यार गाइज। यता चाहिँ रेस्टुरेन्ट रिजोर्टहरू पनि खतरा खतरा रहेछ यार, ठाउँ बवाल छ हौ। लुकिङ ग्लास किन्न हाल्यो भन्नुहुन्छ भने हामी भित्रभित्रको बाटो गइरहेको क्या, त्यही भएर लुकिङ ग्लास नहालेको गाइज। भित्रले नि हाले होइन, don't think negative है गाइज।
Don't think negative, okay? Here is petrol pump, अब पेट्रोल हाल्छ जोशीले। ल गाइज यार, यो त कहाँ हो कहाँ हो, हेर्नु न, जङ्गलै जङ्गलको बिचो बाटो छ होइन, बवाल। माथि हुस्सु लगाइरह, हुस्सु माथि त हुस्सु लगाइरह। हामी यहाँ तलबाट सर आनन्दले जाँदैछौँ। ओ राम्रो रहेछ ठाउँ, राम्रो लाग्यो हौ मलाई त। हजुरलाई के लाग्यो कमेन्ट गरौँ है। ऊ बाख्रा आयो बाख्रा, ओहो बोका रहेछ यो, प्रिदेव जस्तै बोकाहरू हो यिनीहरू पनि। जे होस् हुन्छ नि, धरान 2 दिन बसियो होइन, 2 दिन बसियो धरान होइन। अब आज हिँड्न लागिरहेको छु, आज चाहिँ एकदम एक्साइटेड क्या। 2 दिन अब थकाइ मारेपछि होइन, टक्क लाएर अब आज त चलाउन मन लाग्छ नि त। आज त वाइल्ड एक्साइटेड भइरहेको छु म, वाइल्ड बाइक चलाउन मन लागिरहेको थियो, अब वाइल्ड कुदाउन मन लागिरहेको छ होइन, तर म बिस्तारै जान्छु। जे होस् ठिक छ, सोझो सोझो बाटोमा कुदाउने हो। ल हेर्नु क्या दामी छ यार, ठाउँ त राम्रो छ यार यहाँ है, सुन्दर क्या म्या, खतरा क्या। वाइल्ड यो इलेक्ट्रिसिटीको होला, सुनसान छ यार। जाउँ जाउँ अब जान्छौँ हामी। गाइज यहाँ सिन चाहिँ ओभर देखिँदो रहेछ यार। टर्निङ होला, यो गाडीको पछाडि बस्नु पऱ्यो, टर्निङ ओभरटेक गर्नु हुँदैन नि त गाइज। अगाडिबाट गाडी आएको हुन्छ देख्दैन कि, अब सिधा बाटो हुन्छ नि, हो त्यस्तो त्यस्तोबाट चाहिँ ओभरटेक गर्ने हो, आफूले देख्छ नि गाडी नआएको। अनि अब गर्ने हो के, ओहो अब धरानमा पनि हजुरको के छ भन्दाखेरि, धरानमा पनि अब यो एसियाकै लार्जेस्ट हस्पिटल रहेछ होइन। अनि तपाईँको एसियाकै लार्जेस्ट हस्पिटल भए तापनि गभर्मेन्ट हस्पिटल हो क्या, नेपालको गभर्मेन्ट हस्पिटल धरानमा चाहिँ एसियाको लार्जेस्ट हस्पिटललाई चाहिँ यही एउटा हस्पिटल मात्रै रहेछ धरानमा गभर्मेन्ट हस्पिटल होइन। अनि गभर्मेन्टले चाहिँ के गरिरहेको रहेछ भन्दा तपाईँको अब स्पिड हुन्छ नि, हामीले सुई लाउनुभन्दा अगाडि अब स्पिड लाउँछौँ नि त, अनि तपाईँको स्पिड हुन्छ नि, स्पिडमा चाहिँ तपाईँको पानी र इङ हुन्छ नि, मसी हो, त्यो मिसाएर लगाइदिरहेको अरे। अब तपाईँको त्यो इमर्जेन्सीमा तपाईँ जानुहुन्छ नि बिरामी भएर, अब हाम्रो काठमाडौँमा त हामी अब हस्पिटल गयौँ भने पनि होइन, इमर्जेन्सीमा त बेडहरू राम्रो हुन्छ, सबै राम्रो हुन्छ, यहाँ चाहिँ भुइँमा राखेर उपचार गर्छ अरे क्या। काठमाडौँमा गभर्मेन्ट हस्पिटल त राम्रै छ त यार, यतातिर चाहिँ के हो यार, काठमाडौँमा नि त्यस्तो राम्रो त छैन कि, तर ठिकै छ भन्नु खोजेको हो। यहाँ पनि इम्प्रुभ गर्नुपर्छ हामीले। सो let support है, जसले प्रोटेस्ट गरिरहनु भएको छ राम्रो कुरालाई सपोर्ट गर्ने हो होइन, नराम्रो कुरालाई सपोर्ट गर्ने होइन हामीले। सो हामीले एक्लै तुकी सुकी भनेर सबैजना मिलेर काम गऱ्यो भने भोलि पर्सि यहाँको अब जस्तै धरानकै हस्पिटल छ नि, जुन एसियाको लार्जेस्ट हस्पिटल, त्यो हस्पिटल पनि एकदम राम्रो हुनसक्छ। सो सपोर्ट गर्नु, मेरो भ्युवर्सहरू जो जो हुनुहुन्छ नि उहाँहरूले पनि गएर यसो प्रोटेस्टमा गएर धरानतिर हुनुहुन्छ भने, काठमाडौँतिर धरान आउनु भएको छ भने यसो प्रोटेस्टमा गएर सहयोग गरिदिनु होला, आफ्नो एक दुई शब्द व्यक्त गरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। सो त्यही हो गाइस, अब जाउँ हामी यहाँबाट धनकुटा, अब 30 किलोमिटर छ। सो गाइस धरानमा गर्मी थियो भने हामी यहाँ माथि माथि आउँदा झन् मलाई जाडो जाडो फिल भइरहेछ है। खै के हो, धरानमा चाहिँ हल्का गर्मी नै थियो। सबसे मेन गर्मी भनेको चाहिँ मलाई गाईघाटमा लाग्यो है। तर यो प्रिदेव जोशी किन कालो भएन भन्ने कुरा हो। गाईघाटमा यस्तो गर्मी थियो, म त कालो भएँ होइन, लास्ट गर्मी थियो। त्यो डिस्क्रिमिनेट गर्न खोजेको होइन, जस्ट एउटा भनेको मात्र हो गाइज। सो धरानमा ठिकै गर्मी थियो, यहाँ चाहिँ अहिले हल्का जाडो जाडो फिल भइरह। किन हो खै, यहाँ माथि हाई एल्टिट्युड भएर होला। तपाईँहरू देख्नुहुन्छ हुस्सु पनि लागिरहेको छ यहाँ त, ऊ माथि माथि हुस्सु लागिरह हो, यताबाट यहाँ माथि माथि हुस्सु लागिरह, यहीँ देख्न सक्नुहुन्छ हुस्सु नै हुस्सु छ। हो चिसो फिल भयो यार, लास्ट चिसो फिल भयो, ओभर चिसो छ यार गाइस यहाँ, कसम जिस्केको होइन यार। ओहो कस्तो रङले नाको यार that. So फेरि यहाँबाट चाहिँ अर्को उस पनि सुरु भइसकेको छ, अर्कै ठाउँ कहाँ हो कहाँ हो भने गाइस, ठाउँ नै बवाल छ है, दामी देख्न सक्नुहुन्छ होइन। अगाडि पनि हेरौँ, गाडी आयो गाडी, यति सानो रोड क्या ठुल्ठुलो गाडी चल्छ यार, डरै लाग्छ हौ मलाई त। चाबी अफ भयो चाहिँ यति सानो रोडमा यार। हैट। यहाँबाट त फुल उका ओह्रालो रहेछ यार, ओह्रालो ओह्रालो, टर्निङ ओभरटेक गर्नु हुँदैन नि त गाइस, त्यही भएर सब ओह्रालो रहेछ यार, एकैछिनमा पुग्छ ओह्रालोमा त।
दामी हरन रहेछ यार। बजाउ बजाउ, बजाउँदैनन् फेरि। कसो ट्याडा ना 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 अनि हरन क्या राम्रो लागिरहेको थियो, झन् बजाउनु भनेको बजाएन बुढोले। ऊ बजायो, नो प्रब्लम। मान्छेको बस्ने ठाउँ भएन कि, त्यही भएर यति सानोमा बसिरहेको छु म। अनि ओहो बाटो त पुरै कन्स्ट्रक्सन पो भइरहेछ त यार।
यो खड्का भन्ने थियो नि एउटा दाइ हुनुहुन्छ नि, यस्तै तपाईँहरूको सशस्त्र नै हो होइन?
प्रदीप खड्का? ए ऊ त्यो के अरे रवि खड्का होला।
रवि खड्का कहाँ छ त्यो दाइ?
ऊ त यहाँ छैन नि त अहिले।
कहाँ
काँक्राभिट्टातिर कता? होइन, यो हामीले के चेक गर्नु?
के गर्नु? म यहाँ रवि खड्का दाइलाई, रवि खड्का होइन, त्यो दाइलाई खोज्दै आएको हो क्या।
रविन खड्का।
एकचोटि भिडियो भाइरल भएको थियो नि होइन?
अब अफरोडको बाटो हामी जान्छौँ फिदिम, दुईवटा बाइकमा अफरोड। बवाल उठिदिन्छ यार मेरो बाइक त। यता पेट्रोल पाउँदैन भने बिस्तारै कुदाउनु पर्छ यार, पेट्रोलै पाउँदैन भने। अफरोड हिलो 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 हिलो। हैट बाटो त डेन्जर रहेछ यार, माथि हो ठाडो उकालो यार। लाइफमा पहिलोचोटि होला यार। हेर्नु न घर पनि छैन है, म यसरी आएको चट्ट लाएर। दामी छ ठाउँ पनि, सुन्दर छ है। नेपाल सुन्दर छ भन्थ्यो, हो रहेछ बा, बल्ल थाहा भयो यार। नेपाल सुन्दर छ भन्थ्यो मान्छेहरूले, हो रहेछ बा, हो रहेछ, हो नै रहेछ यार, साँच्चीकै हो रहेछ। अफरोड पनि खत्रै छ यार यहाँ। सो गाइज यहाँबाट अझै 4-5 घन्टा लाग्छ भन्ने मैले सुनेको छु होइन। तपाईँको यहाँदेखि उता बाटो छ, हामी अझै उहाँ पुग्नुपर्छ। 4-5 घन्टा लाग्छ अरे यहाँबाट जानलाई। 3 बजिसक्यो होला हौ, 3 होइन 4-5 बज्यो होला यार। सो हामी अब दाइलाई सोध्छौँ, दाइ फिदिम कति टाढा छ यहाँबाट? फिदिम
ए फिदिम त छिटै पुग्नुहुन्छ तपाईँहरू, लगभग 4 घन्टा।
कति?
4 घन्टा। अरू बाइकमा आउनेहरू 4 घन्टा, अब यो बाइकमा त छिटो पुग्नु।
अनि पेट्रोल पाउँछ
पेट्रोल यहाँ पारी
पारी? पेट्रोल पम्प त छैन है।
पेट्रोल पम्प छैन।
धन्यवाद अङ्कल। केटाहरूको स्पेसल स्विमिङ पुल रहेछ यार यहाँ। अफरोड त लास्ट छ यार। केटाहरूको स्पेसल स्विमिङ पुल हो क्या हो? स्पेसल स्विमिङ पुल हो, खतरा छ ल।